कोठामा घामका किरण पसिसक्दा पनि आँखै खुल्दै खुल्दैनन्। भान्साबाट मामु कराउनु भयो, हेर 8 बजिसक्यो, उठ्दैन त। होइन, के गरी साइन्स पढ्छ यसले? 11मा यति अल्छी त थिएनौ त बाबु। उठ्न पर्दैन, कति अल्छी भएको बाबु अहिले? आमा गुनगुनाउँदै हुनुहुन्थ्यो। बल्ल हातको घडी हेरेँ, 8 बजेको रहेछ। ए मामु, हिजो अलिक बढी थाकेँ के, त्यसैले उठ्नै मन लागेको छैन। होइन बाबु, आजभोलि तेरो पारा देखिरहेको छु, साह्रै अल्छी हुँदै गएको छस् है त। ओके मामु, ल ल सरी, अबदेखि छिटो उठ्छु ल, अब गइस्यो, भान्सामा तरकारी डढ्ला फेरि। यति भन्दै जुरुक्क उठेँ। नकरा, मक्ख पारेर बोल्छ। मामु अलिकति रिस देखाए जस्तै बोल्नुभयो। मामुको कुरा नसुने झैँ गरी म फ्रेस भएर सिधै मेरो पर्खाइमा रहेको त्यो कुर्सीमा बसेँ। हातमा फिजिक्स बुक थिए। मलाई किन हो फिजिक्ससँग एउटा छुट्टै लगाव थियो। अरू पढ्न मन नलाग्यो भने फिजिक्स चाहिँ खुब पढ्थेँ। सरले आज के पढाउनुहुन्छ भन्ने कुरामा फोकस गरेँ। हेरेर के सकेको थिएँ त्यत्तिकैमा मोबाइलमा नोटिफिकेसन आयो। मनमा उत्सुकता पलायो। हेरेँ, कलेज रुटिन रहेछ। फर्स्ट 2 पिरियड नै ल्याब। कस्तो मजा भयो, झन् त्यसमाथि केमिस्ट्रीको। मामुले खाना खान बोलाउनु भयो। 9 बजिरहेको थियो। खाना खान गएँ। कलेज खासै टाढा त थिएन, तर जामले गर्दा कलेज पुग्न टाइम लाग्थ्यो। कलेज पुगेँ। आज एकदमै छिटो पुगेँ, किनभने आज जाम पातलो थियो। कहिले लाइब्रेरी नछेरेको म आज लाइब्रेरी छिर्ने मन भयो, तर त्यसमध्ये मैले चिनेका कोही पनि थिएनन्। आज प्र्याक्टिकलमा के पढाइ हुन्छ भनेर बुझ्न खोजेँ। साइडबाट आवाज आयो, एक्सक्युज मी, फ्री हुनुहुन्छ? यसो हेरेँ, आजसम्म नदेखेको फेरि अर्को रूप देखेँ, त्यही माथि केटीको। प्रायः केटी मान्छेसँग बोल्न अप्ठ्यारो लाग्थ्यो। कोही बोल्न आउँछ भने बोलिदिन्थेँ, सिकाइ मागे सिकाइदिन्थेँ अनि मेरो काम खत्तम। तर आफै गएर बोल्दैन थिएँ। यस प्लिज, मैले भने। Will you mind to solve this question please? उसले प्लिज भनेपछि नाइ किन भन्थ्यो र? हेरेँ, भोल्युमेट्रिक एनालाइसिसको क्वेसन रहेछ। त्यो हेर्दा सजिलो देखिन्थ्यो, तर उसले के बुझेन खै। म उसलाई नहेरिकनै खुरुखुरु गर्न लागेँ। सजिलै गरिदिएँ र उसको हातमा थमाइदिएँ। ऊ बस ट्वाल्ल परेर हेरी र भन्न लागि, will you explain please? होइन, ऊ किन सयचोटि प्लिज प्लिज भन्दै थिए? वास्तवमा मलाई प्लिज भन्दा दिलमा गहिरो असर पर्थ्यो। आनाकानी गर्न नै सक्दैन थिएँ। उसलाई त्यो कुरा थाहा नभए पनि त्यस कुराको खुब मजा लिँदै थिए। अब मलाई लाग्न थाल्यो कि ऊ नेपाली नै हो कि होइन भनेर, कि यो अलि नाटक दिइरहेछ यसले। जे होस्, उसलाई सम्झाइदिएँ। सोधेँ, बुझ्यौ या फर्दर एक्सप्लेनेसन गर्नुपर्छ? उसले thank you so much, I got an idea, I mean understood it. उसले जोडी, do you know you have explain far better than our teacher, I really appreciate भनेर हाँसी। ऊ मुस्कुराएकी थिए, तर म खित्का छोडेर हाँसेँ उसको जवाब सुनेर। उसले भने, सी you again ल। अनि फेरि भने, मे I leave now? ऊ मसँग इजाजत मागिरहेकी थिए, मानौ उसलाई मैले नै थुनेर राखेको छु। मैले यस प्लिज why not भन्ने जवाफ दिएँ। ऊ जुरुक उठी। यसरी कि मानौ ऊ मलाई आफूतिर केन्द्रित गराउन खोजिरहेकी थिए। यदि थिएन भने पनि भयो त्यस्तै। म ऊ हिँडेको हेरेर बस्न लागेँ। उसको आकृतिलाई निहाल्न लागेँ। उसलाई पछाडिबाट ट्वाल्ल परेर हेरिरहेँ। कम्मरभन्दा तल पुगेको अमेरिकनका जस्ता खैरा कपाल, जुन खुल्ला होइनन्, बाँधिएका थिए। बायाँ हातमा गुलाबी रङको घडी। अनि यसो विचार गरेँ, अघि लगाएको मास्क पनि गुलाबी थियो र बाँधिएको कपालमा पनि गुलाबी रङकै रबर थियो। यस्तो लाग्यो उसलाई गुलाबी रङसँग खुब मोह छ। ऊ ओझेल भइसकेको थिए, तर पनि म उसलाई सम्झि नै रहेको थिएँ। कोही हुर्र आयो हावासरी, गयो पनि बतास जसरी। क्लासमा जाने समय भयो। ल्याबको लागि 5औं फ्लोरमा पुग्नु थियो, त्यसकारण छिटो जानु आवश्यक थियो। क्लासमा पुगेर हातमा लिएँ केमिस्ट्रीको बुक्स र फाइल। प्राय ल्याबमा सबैभन्दा छिटो म नै जाने हुन्थेँ। ल्याबमा पुगेँ। त्यहाँ म ल्याब सर र म्याम हुनुहुन्थ्यो। सरले प्रश्न गर्नुभयो, के छ आरव, कस्तो चलिरहेको छ त पढाइ? मैले पनि ठिकै भन्ने जवाफ दिएँ। केही छिनमा सबै साथीहरू त्यहाँ आइपुगे। महेश भन्ने साथी बोल्यो, होइन तिमीलाई केमिस्ट्री ल्याब साह्रै मनपर्छ क्या हो, जहिले फर्स्ट आउँछौ त? मैले हाँस्दै जवाफ दिएँ, त्यस्तै बुझ न। यत्तिकामा ढोकाबाट आवाज आयो, may I come in ma'am? यसो हेरेँ, आवाज कहीँ सुने जस्तो लाग्यो। अनि सम्झिएँ, गुलाबी मास्क भनेपछि मिस इङ्ग्लिस पो रहेछ। तर किन ऊ यहाँ छे? ऊ हाम्रो सेक्सनको पनि होइन। उसलाई म्यामले प्रश्न गर्नुभयो, के भयो निभा, आज यता किन? उसले जवाफ दिए। अङ्ग्रेजीमा बोली, मैले नेपालीमा बुझेँ। म्याम, कोअर्डिनेटर सरले भन्नुभएको मेरो सेक्सन चेन्ज भएको छ, त्यस कारणले आएँ। म्यामले ए कमिन भन्नुभयो। ऊ बसी मेरो साइडमा आएर। उसले के चाहन्छ मबाट, मेरो पिछा किन गर्दैछ जस्तो लाग्यो, या मेरो भ्रम हो वा एउटा संयोग मात्र। अझ उसलाई मेरो सेक्सन किन चाहिएको? मेरो प्र्याक्टिकलमा ध्यान नै गइरहेको थिएन। फङ्सनल ग्रुप डिटेक्सन गर्नुपर्ने थियो। मेरो ध्यान बस उसमा थियो। ऊ पनि प्र्याक्टिकल गर्न छोडेर बस सबै सोल्युसनलाई ध्यानसँग हेर्दै थिए। मानव उसको मनमा ती सोल्युसनलाई चाख्ने इच्छा छ। उसको नजिक पुगेर सोध्न मन लाग्यो, तर साथीहरूका अघि मलाई केटीहरूसँग बोल्न मन परिरहेकै थिएन। यदि बोल्थेँ भने तिनीहरूले मेरा नाम जोडिदिन्थे। म जो बोल्यो उही केटीसँग। केमिस्ट्री ल्याब सकियो, हामी लाग्यौँ आफ्नो कक्षा कोठातिर। बिचरा त्यो केटी देखेर दया लाग्न थाल्यो। उनी फर्स्ट बेन्चको अगाडिबाट टक्क अडिएकी थिए आफ्नो सिट खोज्नको लागि। म फिजिक्स नोट झिक्न आँट्दै थिएँ। यत्तिकैमा ऊ कराए, who's the CR of the class? उसको रूप हेरेँ, लाग्यो ऊ रिसाएर बोल्दैछ। हुन त केटी पक्षबाट नित्या थिए सिआर, तर उसलाई कसैको मतलब हुँदैन थियो। त्यसैले म अघि सरेँ। उसले भने, oh nice to meet you again, can you able to make a seat for me please? उसको इङ्ग्लिस अनि त्यसैमाथि उसको प्लिज शब्दले मन नै पगाल्थ्यो। यसो हेरेँ, लास्ट बेन्चमा खाली थियो एउटा सिट, तर उसलाई एक्लै लास्ट सिटमा राख्ने इच्छा जागेन। त्यसैले मैले साथीहरूलाई उठाएर लास्ट बेन्चमा पठाएँ र उसलाई सेकेन्ड लास्टमा एक्लै बसाएँ। उसले बुझ्यो होला सायद नयाँ क्लासमा जसरी पनि एडजस्ट गर्नुपर्छ भनेर। ऊ केही नबोलिकन बसी। लाग्यो ऊ एकदमै शान्त स्वभावकी छे। मैले सोधेँ, कम्फर्टेबल त छौ नि? उसले छु को भावमा टाउको हल्लाई। फिजिक्स पढाउन के के सर आउनुभयो। के के सरको पिरियडमा पिन ड्रप साइलेन्ट हुन्थ्यो क्लासमा। सरको ध्यान पनि उसैतिर केन्द्रित थियो। चिन्नु हुँदो रहेछ अघिदेखि नै सायद। निभा तिमी पनि यता, ल ठिक छ नानु, अझ राम्ररी पढ्नु, सरले यति भन्नुभयो। उसले फेरि हसको भावमा टाउको मात्रै हल्लाई। त्यत्तिकैमा के के सर फेरि बोल्नुभयो, तर किन एक्लै बसेको छौ तिमी? सायद के के सरलाई महसुस भयो उसलाई नराम्रो लाग्ला भनेर। तुरुन्त आरव अनि रमन अगाडि आऊ भनेर हामीलाई ऊ भएकै बेन्चमा बोलाइदिनु भयो। ऊ कति शान्त देखिन्थे। सरको पिरियड सकियो, नित्य आए र उसँगै बस्ने कुरा जनाई। हामी लाग्यो फेरि लास्ट बेन्चतर्फ। आज नित्याको व्यवहार देखेर अचम्म लाग्यो, किनकि ऊ सधैँ आफ्नो दुनियाँमै मग्न हुन्थे। ऊ र नित्याको दोस्ती एकैछिनमा भइहाल्यो। मैले उसको नाम मिस इङ्ग्लिस राखेको थिएँ। ऊ नेपाली पनि बोल्दिरहेछ बेला बेलामा फ्याट्ट फुट्ट। जसलाई मैले शान्त भने ऊ यति हल्ला गर्ने रहेछ कि मलाई वाक्क लाग्न थाल्यो। बस ऊ त मौकाको प्रतीक्षामा रहेछ। भनिन्छ जति हल्ला गर्ने त्यति नजान्ने, तर त्यसको ठिक विपरीत ऊ खुब जान्ने थिए, हरेक कुरामा निपुण, बोल्न पनि उत्तिकै बोल्ने, उसको आफ्नै दुनियाँ, अचम्मको केटी। म कलेजबाट घर जाने बसको पर्खाइमा थिएँ। ऊ मेरो नजिक आए र भने हाय, र फेरि बोली, तिमी कति जान्ने के? अब चाहिँ हाँसो लाग्यो। थोरै हाँसेँ अनि भने, तिमीभन्दा अलिक कम। ऊ मस्की र बाँधिएको केसलाई खोल्न लागि र भनी, थिएँ कुनै बेला, आजकल के भइरहेछ खै, मलाई पहिला त त्यो आउँदैन। यति बोलेपछि उसले कुरा जोडी, कहाँ बस्यौ? मैले हाँस्दै भने, घरमा। मैले सोचेँ कतै फुटपाथमा पो बस्छौ कि। उनी हाँसिन् यति बोलेर। मैले सोधेँ, तिमी कहाँ बस्यौ नि? म पनि घरमा। घर त घर कहाँ? पिलर भएको ठाउँमा। पिलर भएको ठाउँ चाहिँ कहाँ, कुन घर, कता? आँगनको पछाडि। यति भनेर हाँसी र फेरि आफै भने, स्वाभाविक हो नि, सबैजना घरबाटै आउँछौ नि, तर कुन ठाउँ, एरिया, लोकेसन कहाँ भनेर पो सोधेको त। अब चाहिँ जोक्सलाई धेरै नलम्बाइकन भने, लाजिमपाट। अनि तिमी? उसले भने, आज भन्दिनँ, कुनै अर्को दिन भन्छु ल। मलाई जान्नु पनि थिएन, जस्ट फर्मालिटीको लागि सोधेको थिएँ मैले। उसले नभने पनि मलाई कुनै फरक पर्दैन थियो। त्यसपछि म आफ्नो बस चढेर लागेँ घरतिर। यसरी उसको र मेरो दिनहुँ भेट हुन थाल्यो। ऊ क्लासमा पनि बोल्थे, तर मलाई कुनै रुचि थिएन क्लासमा बोल्नको लागि। तर अचम्मको कुरा, ऊ प्राय मैसँग बोल्न खोज्थे। हुन त अरूसँग पनि मजाक गर्थे, तर सिरियस भएर मैसँग बोल्न खोज्थे। लाग्थ्यो कति छिटो सबैले आफ्नो बनाइसके। उसको र नित्याको सङ्गत राम्रै बसिसकेको थियो, तर मलाई भने शङ्का थियो, किन नित्या निभाको यति नजिक भएको।
नित्या र म क्लासको सिआर भएका कारण धेरै यताउता गर्नु पर्थ्यो। ऊ यति सुशील थिए कि ऊ कहिले मसँग बोलेकी थिएन। मैले बोल्दा कहिलेकाहीँ बोल्थे। नित्या साँच्चै आफ्नै धुनमा मस्त हुन्थे, त्यति धेरै नबोल्ने मान्छे। तर सोध्न करे लाग्यो। सोधेँ, नित्या तिमी निभाको यति नजिक कसरी? उसले मुस्कुराउँदै भने, यो नि सोध्ने कुरा हो र? यसरी नै नजिक हुन्छ भनेर कसले सोच्याउँछ र आरव? क्लासमा अरूभन्दा ऊ नयाँ भए पनि उसँग आफ्नोपन अलि बढी आउँछ। उसको यस्तो जवाब सुनेपछि मलाई कता कता उसको कुरामा विश्वास लागेन। अझ सोधेँ, यस्तो सोझी मान्छेले पनि झुट बोल्छ होला र? उसले केही जवाफ दिएन। वास्तवमा भन्नुपर्दा मलाई नित्या क्लासकै सबैभन्दा मनपर्ने केटी लाग्थ्यो। तर यसको अर्थ मलाई उसँग प्रेम हो भने कदापि होइन, किनकि मलाई थाहा थियो यो उमेरमा कसैसँग प्रेम हुँदैन, केवल उप्रतिको आकर्षण वा लगाव हो। सरल भाषामा त्यसलाई इन्फ्याक्चुएसन भनिन्छ। नित्या कलेज बस युजर थिए, त्यसकारण हामी त्यति नजिक पनि हुन पाएका थिएनौँ। म प्रायः सोसल मिडियामा जोडिँदैन थिएँ। कलेजले दिएको मेल आइडी चलाउँथेँ, जसलाई काम पर्थ्यो सबै मैले मेलमै ठेलिदिन्थेँ। एक दिन घर जाने क्रममा निभाले सोधी, तिम्रो इन्स्टा आइडी प्लिज। आज चाहिँ मैले हिम्मतै जुटाएर उसलाई सोधेँ, निभा के हो, हरेक प्रश्नमा तिमी प्लिज भन्न किन जरुरी ठान्छौ? ऊ हाँसी र प्लिज शब्दसँग धेरै पुरानो नाता छ आरव भन्न लागि। मलाई सुनेर अचम्म लाग्यो। प्रश्न गरेँ, बताउनु मिल्छ? मिल्छ, तर अरूलाई नभन्ने शर्तमा। होइन, म समाचारमा छापिदिन्छु नि। मैले मजाक गरेँ। होइन, म तिमीलाई विश्वास गर्छु आरव। मैले उसलाई हुन्छको भाव जनाएँ। उसले भने, मलाई प्लिज शब्दसँग एकदमै लगाव किन छ थाहा छ तिमीलाई भन्दै कुरा जोड्न लागि। सायद मलाई कसैले सहायता नगरिदिनु भएको भए ऊ ती बालकहरू जस्तै मेरो जीवन पनि सडकमै हुन्थ्यो। म एक अनाथ थिएँ। कुनै दिन यी बालकहरू जस्तै मन्दिर अगाडि एक साग खानाको आशमा मागेर बसिरहेको थिएँ। मन्दिरकै छेउमा माग्दै गर्दा मैले एक सुन्दर युवती रातो कुर्तामा पूजा सामग्री हातमा लिएर आएको देखेँ, जसले मेरो जीवन परिवर्तित गरिदियो। उसले यति बोल्दै गर्दा मलाई अझ धेरै सुन्न मन लाग्यो। उसले आफ्नो अनाथ हुनुको कथा अनि त्यसको वेदनालाई मनमा गाडेकी रहेछ। तर कर्मले उसलाई कहाँ डोराएर लग्यो। अहिले जसले उसलाई पालिरहेको छ उहाँहरूप्रति ऊ एकदमै कृतज्ञ छु भन्ने बताई र हरेक कुरामा प्लिज, कृपया र धन्यवादको शब्दहरू उसले जोड्न लागेको कुरा बताइन्। कुरा गर्दै जाँदा उसको र मेरो रुट एउटै भए पनि म छिटो उत्रिनु पर्थ्यो, त्यसकारणले कुरा बिचमै रोक्नु पर्यो। उसलाई हात हल्लाएर राम्ररी जाऊ है भनेर म ओर्लिनु पर्यो। त्यसपछि हाम्रो दैनिकी जस्तो कुराहरू हुन थाल्यो। उसँग भेट्नु, बोल्नु र खाजा खानु प्राय सामान्य दिनचर्या आउँदै थियो। हामीसँग नित्याले पनि खाजा खान थाली। हामी तीन भएर खुब रमाइलो समयहरू बिताउन थाल्यौँ। एकाएक निभामा खै किन थाहा छैन एकदम अनुहार खुसी भएको जस्तो देखिन थाल्यो। पहिलाभन्दा झन् मन लगाएर पढ्न थालेको जस्तो देखिन्थ्यो। ल्याबमा सबैभन्दा अघि अब ऊ पुग्न थालेकी थिए। प्र्याक्टिकल उसैले भ्याउन थालेकी थिए। अब ऊ केमिस्ट्री ल्याबमा कुनै पनि केमिकललाई नजिकबाट निहाल्दैन थिए। उसमा धेरै कुराको परिवर्तन आइसकेको थियो। ऊ पहिलाभन्दा पनि अहिले खुब एक्टिभ हुन थालेकी थिए। मानव त्यो अस्तिको कुराले उसको मन हलुङ्गो बनायो र ऊ ती कुराबाट आजाद भएकी छे, आफ्नो मनको बोझलाई खुल्ला छोडिदिएकोमा। हामी त्यो दिन टाइट्रेसनको प्र्याक्टिकल गरिरहेका थियौँ। स्ट्रङ एसिड र विक बेसमा मिथाइल अरेन्जको प्रयोग गरेर त्यो Na2CO3 को सोल्युसनलाई गुलाबी रङमा निकाल्नु पर्ने थियो। मलाई त्यो दिन डर लाग्दै थियो, किनकि निभालाई गुलाबी रङ खुबै मन पर्थ्यो। उसले त्यो रङसँग जे पनि गर्न सक्थे। उसलाई त्यो रङसँग मोह थियो। तर त्यो दिन प्र्याक्टिकलमा त्यस्तो खतरा पनि केही थिएन। तर उसको केही भरोसा थिएन। ऊ केमिकल राखेको ठाउँमा पनि जान समय लगाउँदै थिए। आफ्नो प्र्याक्टिकलमा भन्दा मैले बढी ध्यान उसमा लगाउन थालेँ। टाइट्रेसन गर्न अरू जति सजिलो थिएन। हरेक पोइन्ट पोइन्टमा एकदमै विचार पुर्याउनु पर्ने हुन्थ्यो। तर मलाई भने निभाको एकदमै चिन्ता लागेर आयो, किनकि मेरो कानमा उसको एउटै वाक्य गुन्जिरह्यो, तिमीलाई थाहा छ नि मैले साइन्स लिएको, किनकि मलाई केमिकलहरूसँग खेल्न खुबै इच्छा लागेको थियो। उसको भनाइको मैले के अर्थ लिनु? उसलाई प्रश्न गरेँ, केमिकलहरूसँग खेल्न किन मनपर्छ तिमीलाई? यसको मतलब के हो? के केमिकल खेल्ने कुरा हो र निभा? उसले आफ्ना ठुल्ठुला आँखाले हेर्न लागि र भन्न लागि, खेल्ने कुरा त होइन, तर म बनाउँछु त्यसलाई खेल्ने कुरा, तिमी हेर्दै जाऊ न। मैले उसलाई फेरि सशङ्कित हुँदै भने, निभा, केमिकल्स are so dangerous है, अनि यो थाहा हुँदाहुँदै पनि ह्युमन हेल्थमा कस्तो असर पर्छ तिमी किन विचार गर्दिनौ? तिम्रा यस्ता सोचले यो जीवन पनि समाप्त हुन सक्छ, विचार गर। जीवनमा कुनै अमर छ र? जीवन भएपछि समाप्त हुनु नियतिको खेल हो नि। निभाले यस्तो भन्छे, तिमी यति बुझ न, मलाई मर्नसँग कुनै डर छैन। म अचम्मित भएँ। फेरि भने, या यसो बुझ न, भगवान्लाई भेट्ने ठुलो अवसर हो, इच्छा छ मलाई, त्यसकारण केमिस्ट्री ल्याब सबैभन्दा सजिलो बाटो हो, त्यही अपनाएको। अनि मेरा हरेक सपना केवल केमिस्ट्री ल्याबले मात्र पुरा गर्न सक्छ। उसको यस्तो उरौँठोलो कुरा सुनेर म विचार गर्न लागेँ, कस्तो डरलाग्दा रहर, के यति सुन्दर मान्छेले पनि यस्ता डरलाग्दो रहर राख्छ होला र? कसरी यस्ता रहरहरू आजसम्म बचाएर राखेको होला उसले? ऊ बुझ्न नसकिने एक रिडल जस्तै थिए, मनमा एक, मुखमा अनेक। अब म उसलाई कसरी बुझाउँ र उसलाई कसरी बुझाउँ जीवनको अर्थ? ऊ रेला गरिरहेकी छे वा साँच्चै भन्दैछे, तर यति बुझाउनु थियो कि ऊभन्दा पनि सुन्दर जीवन छ भनेर। ल्याब पिरियड सकियो, मानव सास बल्ल फेर्न सक्ने भएँ मैले। आफ्नो ठाउँमा बल्ल धड्कन आएको थियो। हुन त टाइट्रेसनमा त्यस्तो डर मान्नुपर्ने कुरा केही पनि हुँदैन, तर पनि उसको भर थिएन। एक कुनामा डेन्जरस र वार्निङ भन्दै राखिएका COC, H2SO4, CONHCl, त्यहाँनिर जान समय नै लाग्दैन थियो। कति कतिखेर सोच्थेँ, उसलाई जिउने रहर नै छैन कि क्या हो? म उसलाई जिउन बाध्य पो बनाइरहेको छु कि क्या हो? उसलाई मर्न डर छैन, अनि किन म उसलाई मर्न दिइरहेको छैन? उसलाई जतिखेर पनि धेरै सम्झाउँथेँ, तर ऊ केवल बुझेको जस्तो मात्र गर्थे, बुझ्ने प्रयास गर्दैनथे। म कसरी हरेक कुरामा उसको पछि पछि लाग्न सक्थेँ? मान्ने भए पनि त हो। थाहा थियो मलाई उसको जिद्दीपनले गर्दा ऊ धेरै नै पछुताउनु पर्ने हुन्छ। उसका ती नचाहिने हरकत, सायद ऊ त मुक्ति पाउनेछ, तर उसका आफन्तले अथवा उसका अहिलेका परिवारले एकदमै दुःख पाउनेछन्, जुन कुरा निभाले अन्दाज पनि लगाउन सकिरहेकी छैन जस्तो लाग्यो। कहिलेकाहीँ सोच्थेँ, कस्तो सेल्फिस कसरी हुन सक्छ मान्छे, बस आफ्नो मात्र खुसी खोज्ने, तर चाहिने भन्दा पनि नचाहिने खुसीमा। थाहा थिएन उसले के कुराको कमी महसुस गर्दैछ र यस्तो सोचहरू बनाउँदैछ। त्यसपछि उसलाई अहोरात्र सम्झाउन थालेँ, तर उसलाई जति सम्झाउँदा पनि भएन। ऊ मैले सोचेभन्दा एकदम फरक र भिन्न पाउँदै गएँ। हेर्दा हेर्दै हाम्रो पहिलो परीक्षा आयो। ऊ र म सँगै जान्थ्यौँ, एउटै क्लास थियो। ऊ मेरो लेफ्टको तेस्रो बेन्चमा परेकी थिए। आफै गर्थे, कहिलेकाहीँ 2 घन्टा बित्यो कि सोधिहाल्थे आफूलाई कन्फ्युजन लागेको कुरा। म पनि यसो सरलाई छलेर उसलाई सिकाइदिन्थेँ, तर सधैँ चाहिँ होइन। परीक्षा सकेर रिजल्ट आउने समय आइसकेको थियो। त्यही हो, आफू त सधैँ टप 10को लिस्टमा परिरहेको थिएँ, त्योभन्दा कम घटी केही पनि थिएन, न बढी नै। तर उसको भने बायोलोजी र नेपालीको टपर लिस्टमा नाम आएको थियो। उसित भेट भएन, म निस्किएँ। अर्को दिन सोधेँ, उसको ग्रेडिङ ए आएको रहेछ। उसलाई रिजल्टमा चित्त बुझेको थिएन। उसले व्यक्त गरी, थाहा थियो मलाई ऊ अब केमिस्ट्री ल्याबको पर्खाइमा छे भनेर। अब मैले उसलाई सम्झाउन र केयर गर्न छोड्ने विचार गरेँ। साध्य लागेन। उसलाई मेरो उपदेश र सल्लाहको कुनै अर्थ लाग्दैन थियो। उसको पछि लागेर मलाई सम्भव पनि थिएन। सदा चाहिँ बिहिबार हुने गर्थ्यो ल्याब। बिहिबार आयो। त्यो दिन हाम्रो NaOH र बेन्च H2SO4को बिचमा थियो। पहिलो पिरियडमै ल्याब थियो। लाग्यो हामी ल्याबतिर। उसलाई हेर्न मन थिएन। कता कता आजकल उसको मुहार देख्दा पनि रिस उठ्न थालेको थियो। उसँग नबोली मनले फेरि मान्दैन थियो। प्र्याक्टिकल गर्दै गर्दा बिचमा नित्या कराउँदै थिए, निभा निभा। यसो फर्केर हेरेको थिएँ। उसले आफ्नो लगाएको ल्याबकोट र ती सुन्दर कपाललाई जलाइछे। मलाई थाहा थियो उसले जानी जानी गरेको हो, तर बिचरा टिचरलाई के थाहा त्यो सब कुराहरू। सरले उसको त्यो बर्नर अफ गरिदिनु भयो।
मलाई त उसलाई बेसरी पिट्न मन लाग्यो, तर बाध्यता थियो। उसको साइडमा उभिएकी नित्याको अनुहार हेरेँ, डराए जस्तो देखिन्थ्यो, तर ऊ भने केही नभएको जस्तो मुस्कुराउँदै थिए, मानौ उसले राम्रै काम गरेकी छे। मैले बुझ्नै सकिनँ उसको हावभाव, उसको पारा। बिस्तारै बिस्तारै आफ्नो अस्तित्व मेटाउन खोजिरहेकी थिए ऊ। कस्तो मिस्टेरियस। त्यो दिनको उसको त्यो सबै कुराहरू क्लासमा भाइरल भयो। उसको र मेरो बोलचाल कम हुँदै जान थाल्यो। उसले नै बोल्न छोडेकी थिए, मैले पनि बोलाउन छोडेँ। सोचेँ जति प्रयास गरे पनि एकाते ताली बज्दैन, उसको पछि लागेर कुनै तुक छैन। यसरी कैयौँ ल्याब गए। एक दिन त उसले अति नै गरी डेन्जर भन्दै राखिएका ती CONC H2SO4 CONC HCl गई र त्यसलाई हातमा लिएर खुबै निहाली, मानौ ऊ विचार गर्दैछ चाखौँ कि नचाखौँ भनेर। अरू सबै प्र्याक्टिकल गर्नमा बिजी थिए, तर म चाहिँ उसलाई हेर्नमा तल्लीन थिएँ। उसले यताउता हेरी सायद आफ्नो चाहतमा यति अन्धी भइसकेकी थिए कि उसले मलाई देखिन। उसले समाती र मुखमा लगाइहाली। पी, मानव ऊ पानी तिर्खाले छटपटाइरहेकी छे। घुटुघुटु पी। उसले पिउँदा समेत मैले केही गर्न सकिनँ, तर एकछिनमा म कराएँ, निभा! सबैको ध्यान मतिर केन्द्रित भयो। अब बल्ल निभा खोइ भनी सबैले हेर्न आँट गरे। म उसको नजिक गएँ, ऊ मेरै अगाडि ढली। म केवल हेरिरहेँ। उसलाई नित्या र अरू दुईजना मिलेर बोकेर लगे। म त्यहीँ ल्याबमा केवल एकटक उभिरहेँ। म खुब रोएँ, तर आवाज निकालेर होइन, बस आँखाबाट आँसु बलित्र धारा झरिरहे। किन म केवल हेरिरहेँ? उसले त्यति पिउन्जेलसम्म किन रोकिन? म तल गएँ। उसलाई कलेजको रेस्टरुममा लगिएको रहेछ। सायद एम्बुलेन्स पनि ऊ बेला बोलाइसकेको हुनुपर्छ, तर उसलाई बचाउन अब निकै कठिन थियो। उसका आँखा खुल्ला थिए, मानौ कि ती आँखाले मलाई नै हेर्न खोज्दैछ र भन्दैछन्, I'm sorry Aarav, सायद मैले तिमीले भनेको मानेको भए। उसका परिवार आइपुगे, आँसुका भेल बगाउँदै थिए अनि नित्या पनि खुब रोई। मलाई आफ्नो क्लासको मतलब नभई बस त्यही घटनालाई सम्झेर विक्षिप्त हुँदै बसेँ। एम्बुलेन्स पनि आइपुग्यो। हामी उसको घर पुग्यौँ। उसलाई सुताइएको थियो, तर घरभित्र होइन, त्यही आँगनीमा। उसको नजिक बसेँ, तर उसलाई हेर्न सकिनँ। एकैछिनमा उसलाई सेतो कात्रो ओढाइयो। मैले मनमा नै सोचेँ, जुन केमिस्ट्रीले हामीलाई भेट्टाएको थियो त्यही केमिस्ट्रीले हामीलाई छुटाए पनि। म यति सोच्न बाध्य भएँ कि आफूलाई निभाको दोषी ठान्न पुगेँ। यदि मैले उसलाई एकछिन रोकिदिएको भए ऊ अहिले यही संसारमा हुन्थे, तर अफसोस म कहिलेसम्म उसलाई रोक्न सक्थेँ र उसको चाहत त अलिक बढी नै भइसकेको थियो। ऊ केमिकलसँग खेल्ने भइसकेको थिए। उसलाई लागेको थियो ऊ त साधारण पानीसँग खेल्दैछ। उसले एउटा चाहना पुरा गर्न आफ्नो जीवन बर्बाद पारी। थाहा थियो उसलाई राम्रोसँग केमिस्ट्री ल्याब कति खतरापूर्ण हुन्छ भनेर। त्यही खतरासँग खेलेर आफूलाई हराई। ऊ आफू त हारेर गई गई दुनियाँलाई समेत रुवाई। हुन त उसले एउटा सन्देश छोडेर गई, तर त्यो सन्देश दिन उसले आफ्नो प्राण गुमाउन जरुरी त थिएन नि। ऊ संसारबाट बिदा भई। ऊ बिना सबै बाटो नै खल्लो खल्लो लाग्यो। म प्राय केमिस्ट्री ल्याबको दिन कलेज आउने छोड्ने भएको थिएँ। मलाई लाग्थ्यो कि उसको आत्मा त्यहीँ ल्याबमा छ। मलाई ऊ बिना क्लास जान शून्य लाग्थ्यो। ठिक एक महिनापछि बल्ल केमिस्ट्री ल्याब छिरेँ। यस्तो लाग्यो ऊ मलाई हेरिरहेकी छे र मेरै नजिक उभिएर एक्सपेरिमेन्टहरू गर्दैछे, तर त्यो केवल भ्रम मात्र थियो। थाहा थियो मलाई। जब CONC H2SO4लाई हेर्थेँ, निभाको याद आउन थाल्यो। निभा भलै यही दुनियाँमा छैन, तर पनि मेरो मन मस्तिष्क अनि त्यो केमिस्ट्री ल्याब अनि मेरो घरको भित्तामा सधैँ जीवित रहिरही। निभा, तिमीले आफ्नो सानो नचाहिँदो इच्छाका कारण आफ्नो प्राण गुमायो, तर तिमी सधैँ CONC H2SO4 जस्तो नबन, जसलाई म छुन सक्दिनँ। तिमी हावा बनेर सधैँ मलाई छोइराख्छौ होला, त्यही विश्वास लिएको छु, तर यति बुझ्न सकिनँ। तिमीले आफू अनाथ हो भन्थ्यौ, तर तिम्रा बाबाआमा त तिम्रा आफ्नै बाबाआमा हुनुहुँदो रहेछ। अनि यो सब अनौठोको इच्छा किन? साँच्चै केमिस्ट्री ल्याब भनेको ख्याल गर्ने कुरा पक्कै होइन रहेछ। त्यस्तै ख्याल गर्न नहुने कुरा आफ्नो बाबाआमाप्रतिको कुरा पनि रहेछ।